कार्यक्रममा स्वागत छ।
धन्यवाद धेरै धेरै।
तपाईँको परिचयबाट सुरु गरौँ न, परिचय दिनुहोस् त।
मेरो परिचय, मेरो नाम सोना गेलाल हो। म झापा जिल्ला अर्जुनधारा 5 वार्डमा बस्छु अनि यो जरो किलोको चाहिँ प्रदेश 1 सदस्य पनि हुँ। हाम्रो 1 नम्बर प्रदेशको कार्यालय छ बिर्तामोडमा, कार्यालय सचिव पनि हुँ अनि सामाजिक अभियन्ता हुँ। अहिले त त्यति नै छ, खासै केही छैन।
अब जरो किलोको झापातिर के कस्तो छ वातावरण?
जरो किलोको एकदमै राम्रो, अरूमा भन्दा अरू प्रदेशहरूमा भन्दा धेरै राम्रो, धेरै सकारात्मक पाराले अघि बढ्दैछ। अहिले त भर्खरै सुरुवातमा छौँ हामी। अब झन् यो महाअधिवेशन पछाडि चाहिँ अलिक जोडतोडले नै चल्ने सम्भावना छ।
यो त यस्तो रहेछ, मान्छेलाई नाम नसुनुन्जेल रहेछ होइन, नाम सुनिसकेपछिको जरो किलो भन्ने बित्तिकै चासो हुँदो रहेछ क्या।
हजुर,
यहाँ पनि अब हामीले अस्ति भर्खर पनि घर दैलो कार्यक्रम गऱ्यौँ होइन, यो हाम्रो हरेक शनिबारको कार्यक्रम हो नि त।
एकदम।
त्यो गर्दाखेरि मान्छेलाई पहिला चाहिँ नाम सुन्दाखेरिको अचम्म हाँस्ने के हो कि भन्नु त।
हजुर हजुर, एकदम।
अनि एकछिन जो मान्छे हाँस्छ नि, हाँसेपछि उसलाई त्यो सम्झना भइराख्दो रहेछ क्या। आजकल त बाटोमा हिँड्दा नि मलाई पनि ओहो जरो किलो बहिनी भनेर बोलाउने क्या।
हजुर,
त्यसो गर्दा गर्दै उहाँहरूलाई अहिले चासो भएर उहाँहरूले नै बोलाएरै हाम्रो पनि तपाईँको पार्टीमा इच्छा छ के कसो हो भनेर सोध्ने। तपाईँहरूको चाहिँ कस्तो छ झापातिर भन्नुहोस् त।
हाम्रो पनि तपाईँले भने जस्तै जरो किलो बहिनी भन्दै हाँसे जस्तै मलाई पनि के छ हौ जरो किलोको भनेर मेरो पनि विभिन्न अब कार्यक्षेत्रतिर अब यो के भन्छ धेरै मेरा साथीदेखि लिएर सङ्घ संस्थामा जे जतिमा म आबद्ध छु सबैले जरो किलोको ठिक छ नि भन्ने प्रतिक्रिया चाहिँ आइरहेको छ।
त्यही त। अनि अब तपाईँहरूको त्यो जोडिने क्रममा पनि त्यसरी नै होला होइन, अब साथीहरूको सहभागिता पनि के कसरी भइरहेछ?
हजुर, यसो छ, यस विषयमा चाहिँ के छ भने अहिले अब पहिला जस्तो त्यति सजिलो छैन।
छैन त्यही त।
नबुझी नजानी भित्री रहस्य नजानी चाहिँ मान्छे अब त्यो पहिलाको जस्तो हावातालमा चाहिँ मान्छे कुद्दैनन्। सबैलाई कन्भिन्स गराउन हामीले बुझाउन सक्नुपर्छ। जो जतिले बुझ्नु भएको छ उहाँहरूको चाहिँ एकदम सकारात्मक धारणा आइरहेछ, आएको छ। अनि के भन्छ, मैले अब राज्य राष्ट्र सिद्धान्त पढ्न दिन्छु। अब त्यो पढेपछि जो अलिक बौद्धिक स्तरबाट अलिक माथि हुनुहुन्छ, जो अलिक एजुकेटेड हुनुहुन्छ, उहाँहरूकोले चाहिँ बुझेर जे होस् राम्रै हिसाबले कसैले पनि नराम्रो चाहिँ भनेको छैन अहिलेसम्म। त्यो त नराम्रो भन्ने त कोही छैन, तर पनि मान्छेहरू अगाडि चाहिँ ल ल पछाडि चाहिँ के हो भन्ने जस्तो अहिले पहिलाको जस्तो वातावरण छैन छैन, होइन।
मान्छेलाई चाहिँ अहिले चाहिँ यो के जुनैबाट पनि जुनै पार्टीको नाम सुन्दा नि मान्छेलाई चाहिँ अहिले व्यतितृष्णा भइरहेको थियो नि त।
एकदमै।
अहिले हाम्रो चाहिँ अलिकति राहत दिएको हो कि जस्तो मान्छेले सुन्ने होइन, मान्छेहरूले कुरा सुन्ने देख्दाखेरिको चाहिँ आफूलाई पनि मलाई पनि यसो क्या, अब हामी घर दैलोमै जाँदाखेरिको पनि 1-2 घन्टाको लागि भनेर समय छुट्याएर जुन हिँडिन्छ नि, दिन बितेकै पत्तो नपाउने क्या हामीहरू।
हजुर हजुर, हो नि, हो नि,
हुन त अब समय सबैको मूल्यवान नै हो। अनि अलिकति पर ए अलिकति पर मान्छेहरूले त्यो एकछिन जोसँग उभियो भेट्यो कुरा गर्यो उहाँहरूलाई चाहिँ अलिकति बढी व्याख्या नै चाहिने गर्दा गर्दा हामी चाहिँ जस घर दैलो कार्यक्रम चाहिँ अहिले रोचक पनि लाग्छ क्या मलाई चाहिँ।
हजुर, छैन, हो, हजुर
मान्छेलाई चाहिँ बुझाउने पहिलो भने त पार्टीको नामबाट सुरु गर्नु पर्यो नि, नाम थाहा पाएपछि बल्ल अलिकति जनचासो बढ्दै जाने हो होइन।
हजुर हजुर।
हामी चाहिँ यहाँ काठमाडौँमा चाहिँ त्यसरी सुरु गरिरहेका छौँ। अनि तपाईँहरूले झापामा अहिलेसम्म कतिवटा के कस्तो कार्यक्रमहरू गर्नुभयो जरो किलो सम्बन्धी?
हामीले झापामा अहिले अरूभन्दा पनि विशेषै ठाउँ ठाउँमा सत्सङ्ग गऱ्यौँ। अब अस्ति अधिवेशन भयो हाम्रो। अब प्रायःजसो सबै कार्य समिति गठनहरू सकिसकेको छ। अनि केन्द्रबाट यो महाधिवेशन सकिएपछि चाहिँ अब चाहिँ हाम्रो घर दैलो कार्यक्रम सुरु हुन जाँदैछ, अब लाग्दैछ। र अब छिटोभन्दा छिटो हामी घर दैलो कार्यक्रमलाई फोकस गरेर अनि अगाडि बढ्दैछौँ। सत्सङ्गहरू चाहिँ भइरहेछ। अनि मान्छे सदस्यता बाँड्ने काम, सदस्य हुने, जान्ने बुझ्ने, यसो कार्यालयमा आउने, त्यो तिनीहरू चाहिँ त्यो क्रम चाहिँ चलिरहेको छ।
भइरहेको। त्यही त, अब झापा त अब फेरि नामैले झापा नि भइरह भने जस्तै झापामा चाहिँ एकदमै एक्टिभली अब बरु यहाँको मान्छेहरू त्यही त होइन, हामी यहाँ चाहिँ बरु अलिकति झापाको देख्दाखेरि हामी अलिकति प्यासी भएको हो जस्तो लाग्ने, अनि झापाको भन्ने सुन्ने बित्तिकै हामी पनि ए झापाको सँगै भनेर चाहिँ हामी चाहिँ यो प्रतिस्पर्धात्मक रूपमा पनि क्या यहाँ पनि झापामा साथीहरूले यस्तो गरिसक्नु भयो भन्ने हिसाबले गर्दा गर्दै, तर हामी चाहिँ यहाँभन्दा झापामा अलिकति बढी नै त्यो प्रतिस्पर्धा जत्तिकै गरेर हेरेर पनि कार्यक्रमहरू पनि गरिरहेको छौँ।
धेरै गाह्रो छ। हजुर।
जस झापामा राम्रै नै देखिन्छ।
उहाँ अलिकति यो राजनीतिले निकै खाइसकेका व्यक्तित्व हुनुहुन्छ, विद्यार्थीदेखि लिएर तपाईँको सबैजना, र उहाँहरूले भित्री मूलभूत कुरा नबुझी चाहिँ हत्तपत्त होमिने कोही नै हुनुहुन्न। उहाँहरूलाई बुझाउन हाम्रो यो मूलभूत कुराहरू बुझाउन चाहिँ सक्नुपर्छ। अनि त्यसपछि त्यसरी पहिला जस्तो र अरू अरू पार्टीमा जस्तो त्यो नबुझी हिँड्ने चाहिँ हुनुहुन्न। अनि बौद्धिक स्तरमा निकै नै अलिकति त्यस्तै जान्ने बुझ्ने अलिकति एजुकेटेड पर्सनहरू नै हुनुहुन्छ र उहाँहरूले केलाएर बुझेर जानेर अनि मात्रै जोडिने क्रम हुन्छ झापामा चाहिँ।
त्यही त, झापाको जे होस् समग्रमा हेर्दा राम्रो नै सहभागिता देखिएको छ।
हजुर, हजुर।
अब झापा बाहेकको अब एक नम्बर प्रदेशमा अरू कुन कुन जिल्लाहरूलाई टार्गेट गर्नु भएको छ कि पहिला झापालाई नै फोकस गर्नु भएको छ कि के कस्तो छ त्यसो?
अहिले चाहिँ सुरुवाती क्रम छ, त्यस कारणले हाम्रो फोकस चाहिँ झापैमा छ। झापा पुरा खाइसकेपछि हुन त हाम्रो मोरङदेखि लिएर यता विराटनगर अनि त्यसपछि तपाईँको ताप्लेजुङसम्मै छ हाम्रो समितिहरू पनि हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ हाम्रो सबै ठाउँ ठाउँमा।
त्यही त हो नि, हो।
इलामलाई लिइसकेका छौँ हामीले। प्रायः प्रायः झापा सबै सक्यो, अब झापाबाट फैलिने क्रम छ, हाम्रो फैलिने क्रम भइरहेछ।
त्यही त, ठिकै, अब यस्तै सत्सङ्ग गर्दै गयो भने नै हाम्रो थाहा हुने हो होइन।
हजुर हजुर।
अब यसरी नै अब आज काठमाडौँ आएको बेलामा तपाईँसँग यसरी कुरा गर्ने मौका मिल्यो होइन। झापाको साथीहरूलाई र यहाँ हाम्रो काठमाडौँको साथीहरूलाई चाहिँ यसो अलिकति तपाईँको व्यक्तिगत धारणा बताउनुहोस् त।
व्यक्तिगत धारणा भन्नुपर्दा म पनि राजनीति भनेपछि चाहिँ निकै रिस उठ्ने, रिसाउने, यो के भन्छ नराम्रो कुरो भन्ने जस्तो एउटा मानसिकता त्यो थियो।
पहिला पहिला अब सोच थियो।
अनि त्यसपछि जब जरो किलोको बारेमा मैले सुने, यसका मूलभूत हाम्रो चारवटा मन्त्रहरू छन्। अनि यसको सबभन्दा मेन चाहिँ के छ भने नेपाललाई विश्वको केन्द्र बनाउने यो एउटा नाराले चाहिँ मेरो मनमुटु छोको।
हजुर,
र अर्को कुरो यो यसले हाम्रो हिन्दुत्व, अनि त्यसपछि हिन्दुत्व मात्रै नभनौँ, सबै धर्म किराँत बम जैन सबै धर्मलाई सँगालेर अँगालेर मेन चाहिँ नेपाललाई विश्वको केन्द्र बनाउने भन्ने एउटा नारा लिएर हामी अघि बढेका छौँ। काठमाडौँ, झापा लगायत 77वटा जिल्लाका सम्पूर्ण साथीभाइलाई चाहिँ मेरो विनम्र आग्रह के छ भने जरो किलोले भन्न खोजेको जरो किलोको मर्मलाई बुझिदिनुहोस्। त्यसपछि मैले बोलाउन र आग्रह गर्नै पर्दैन, उहाँहरू आफै नै सोधी खोजी गरेर उत्सुकता साथ आफै जोडिनुहुन्छ मलाई लागेको चाहिँ।
पर्दैन। हजुर, हस्, अब आजको कार्यक्रममा आइदिनु भयो होइन, शुभकामना। झापामा पनि अब भन्नुहोला यस्तै।
एकदमै हजुरलाई यो मौकाको लागि एकदमै अन्तर्हृदयबाट धन्यवाद। अब हजुरहरू भन्दा धेरै उत्सुक चाहिँ हामी झापामा छौँ भन्दै भने मैले माइन्ड नगर्नु होला, तर हजुरहरू सँगसँगै नै छौँ होला प्राय।
ठिकै छ।
अनि झापामा चाहिँ एकदम जोडतोडका साथ लागि परेका छौँ हामी। अब धेरै राम्रो सबैले सोध्ने खोज्ने होइन, जान्न खोज्ने आउने र जोडिने क्रम एकदम सकारात्मक छ, राम्रो छ।
उहाँ हुनुहुन्थ्यो सोना गेलाल, झापाको सत्सङ्गको बारेमा हामीसँग चर्चा गर्दै हुनुहुन्थ्यो। उहाँको कुरा सुन्दाखेरिको पक्कै पनि हामीले पनि एउटा शब्दले उहाँलाई तानिरहेको छ भने धेरैजना मान्छेहरूलाई मौलिक जरो किलो भन्ने शब्दले तानिरहेको छ, नेपाल केन्द्रित भन्ने भएपछि सबैजनालाई तानिरहेको छ। यस्तै फेरि पनि अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।